एकछिन सुरु गर।
हेलो, नमस्ते सबैलाई, ह्याप्पी सङ्क्रान्ति सबैलाई। अनि आज हामी सङ्क्रान्तिको दिनमा भाउजू र म चाहिँ यस्तो घुम्न आएको, अनि भोक लाग्यो अनि चिया र खाजा खान बसेको रे। त्यो मलाई कस्तो डराउँदै होला टोपी लाएर है।
होइन, राम्रो देखेको।
चिया। अनि के भन्ने होला भन्नु, तपाईँतिर पनि घुमाउनु, उतातिर पनि देखाउनु न।
एकछिन। अनि आज चाहिँ रूपाले भ्लग बनाएको है साथीहरू। बालाले उसले सुरु गर्नु भनेर चाहिँ उसले सुरु गरेको, तर क्यामेरा चाहिँ मैले समातेको छु।
मैले सुरु गर्नु भनेर।
आज म चाहिँ नयाँ ठाउँमा, यिनीहरू चाहिँ पहिल्यै आइसकेको रहेछ, म चाहिँ फर्स्ट टाइम आएको यहाँ चाहिँ। यहाँ चाहिँ यस्तो छ कि मलाई चाहिँ राम्रो लाग्यो।
यस्तो देखाउनु न।
अनि सुरुमै भिडियो बनाउनु पर्ने रहेछ जस्तो लागेको थियो, तर भिडियो चाहिँ बनाएन। अनि हल्का अहिले चाहिँ देखाइदिन्छु है साथीहरू। ए यहाँबाट चाहिँ यसरी आएको हामी, ऊ उहाँ नै टिकटक बनाउँदै जस्तो छ। अनि यहाँ चाहिँ यसरी ए बच्चाहरूको हेर त उयो रूपे, ल ल एउटा बच्चा पाइदेऊ त फेरि
के रहेछ बच्चा? ए
है। ल ल ल, ए यहाँ चाहिँ यस्तो राम्रो, उहाँ त्यो उस नै रहेछ है भिडियो अहिले बनाऊँ ल। ल रूपाको नै इन्टरभ्यू लिने छ है, 4-5 दिनपछि फेरि रूपाको इन्टरभ्यू लिने छ है साथीहरू। अरू त केही होइन। यसरी तल त
हेलो गाइस, हामी जुत्ता पसलमा आएको है। भन हेर्दै जानु परेन, अनि कहाँ मनपर्छ त्यहीँ किन्ने हो क्या, ट्याक्क लाएर। भर्खर हेलो भर्खर रे भाइ, फेरि भन्नुहोस् त।
आउनु हेर्नु, हाम्रोमा छ कि खोजे जस्तो
आउनु भाउजू,
लाउनु।
के छ्यावे है भने
नबनाउनु न, लाज लाग्छ कि।
के को लाने हजुरहरूको पसलमा हेरेर यस्तो देखाइदिनु पर्यो।
होइन, तिमीले तिम्रो दिदीलाई लगेको यहीँबाट नि, उताबाट पस्यो हामी।
अँ यहीँबाट हो के
यताबाट ल भन्नु कस्तोमा?
कस्तोमा खोज्नु भएको?
पर्ने एकछिन। कस्तोमा भन्नु त उही
ल भन्न त, तिमीले लिनु।
बुट हो।
अस्ति नै रूपाको दिदीलाई नै यहीँबाट लिएर गएको कि काठमाडौँमा है, यहीँबाट। यहाँ चाहिँ यस्तो छ है साथीहरू। अनि यहीँ पसेर हामीले चाहिँ काठमाडौँमा पठाइदिएको रूपाको दिदीलाई चाहिँ। यस्तै ल यहाँ यस्तो लाउनु त अब हाम्रो त्यो उसै छैन, सक्दैन, हिलमा छ नि त।
के छैन भाउजू?
यस्तो कि यस्तो हिलमा सक्दैन नि त भनेको मैले।
तर लगाउँदा लास्टै सजिलो हुन्छ भाइ, हेर्दाखेरि मात्रै हेलो।
हो ए
अँ
कुन ए यिनीहरू
यो हुन्छ नि, लाउँदाखेरि नि राम्रो देखिन्छ।
यो के? अँ अँ
यो हेर्दा मात्रै यस्तो होइन कि लाउँदा नि एकदमै सजिलो ह।
हजुर अँ
हिल पनि ठिक्कको छ, थाइमेड हो, हाई क्वालिटीको हो,
यस्तोमा छैन।
हजुर।
फरवाला छ, सजिलो खालको
ए अन्त
ए लेसवालामा।
है। कस्तो वाला रहेछ
यहाँ तर अस्ति नै सेतोमा लग्यो है रूपा दिदीलाई चाहिँ।
मैले सेतोमा लगाएँ, दिदीलाई कालोमा
ए
यस्तो लाउनु क्या
लगाएको।
कालोमा लैदियो यसले चाहिँ,
अहिले त्यो डिजाइन हटिसक्यो,
म अघि नै मैले लगेको
खोइ देखाउ।
फेसन गयो।
दिदीलाई लगेको त्यो यस्तो यस्तोमै हो क्या भाउजू, टल्किने यस्तोमै हो के।
ऊ त्यस्तोमा अँ छैन ल साथीहरू, यहाँ यो चाहिँ नारायणघाट बजार।
कस्तो राम्रो देखिन्छ,
कस्तो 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 लाग्छ क्या यस्तोहरू लाउनु।
यस्तोमा यी हजुरले देखाउनु भएको जस्तो
धेरै महँगो पनि छैन।
ल यहाँ चाहिँ रूपाले यसो स्यान्डलको उस गरेछ, स्यान्डल।
राम्रो देखिन्छ क्या लगाउँदाखेरि त।
ओए कतिको अग्लो हुने होला है यति ठुलो लेसी।
चट यस्तो ड्रेसअप अनुसार
अर्को खुट्टा पनि लगाएर
वान पिसहरूमा सुहाउँछ यो?
राम्रो देखिन्छ क्या। कस्तो राम्रो वानमा लगाएर हेर्नु त कस्तो राम्रो
सुहाउँछ
सुहाउनु र
देख्छ।
सुहाउँछ।
राम्रो देखिन्छ कि साँच्ची हजुर बोलेको किन त बोल्नु होला हजुरलाई।
रूपाले चाहिँ यहाँ लिने लगाएको छ।
अहिले आएको नयाँ डिजाइन पनि हो त्यो। ड्याम बुटहरू अब त्यो चल्नु त चलेको हो त्यो डिजाइन पनि, लगाउँदाखेरि त राम्रो देखिन्छ, तर ड्याम बुट भन्दा यस्तोहरूमा चाहिँ अहिले आएको हो कि नयाँ डिजाइन यिनीहरू चाहिँ।
यो छोरा त
तिमीलाई यस्तै हो लिनु मन लागेको?
यस्तो होइन क्या, मैले भनेको अर्कै हो। फेरि त्यो तपाईँले अघि छ त घरमा
त्यो त होइन, यस्तो त सेतोमा अलिकति माथिसम्म भएको त छ नि त, अनि किन लिनु परेर भने मैले चाहिँ।
अनि किन एउटै खाले लिनु
सेम त किन एउटै
अलि सजिलो त
पर्यो त
लगाउनुहुन्छ त नि?
एकदम सजिलो हुँदो रहेछ।
भने त?
आमामामा, ल उताबाट एकछिन बाहिरबाट आऊ त।
हेर्नु त कस्तो दामी देखिया,
अझ
यस्तो राम्रो देखिया।
आमामा
मिस नेपाल
यो रूपा त हँसाउँछ हौ साथीहरू।
राम्रो देखियो। ऊ फुल हेर्नुहुन्छ भने उता छ।
जाऊ हेर त ऐनामा।
लिने खै म त
पहिला त्यो उसहरू लगाउ न, ज्याकेटहरू किन न पहिला भने कि मैले।
तर घरमा छ भने पनि हेर्नु है, के अरे यस्तै लगाउनु टक्क वान पिसहरूमा पनि राम्रो देख्छ, बडीकनहरू कोटहरू ब्लेजरहरू जेसुकै राम्रो देख्छ कि।
यहाँ चाहिँ पहिला नै ल्याएको थियो, अनि त्यही भएर काठमाडौँको लागि।
यो हुन्छ त भाउजू यो?
अब तिम्रो इच्छा यार, म त
अझै हजुरले सुन्नु न मेरो कुरा सिस्टर,
मैले छोरा गयो भने दिप्सेले लाउँछ, मैले छोरा गयो भने दिप्सेले लाउँछ, फेरि मनपर्छै पर्दैन त्यसलाई।
के दामी त राम्रो लाग्छ त्यसलाई।
जिन्ससँग लगाउनु भएको भएर अझै त्यसको लुक्स छोपे ह।
अँ अँ स्कर्टहरूसँग लगायो भने चाहिँ राम्रो हुन्छ।
तपाईँको स्कर्टहरूसँग लगाउँदाखेरि चाहिँ अझै लुक्सहरू देखिन्छ, अझै राम्रो देखिन्छ कि।
अँ साथीहरू, यहाँ रूपाले चाहिँ अब लिन्छ कि के गर्छ हेरौँ है। आज माघे सङ्क्रान्ति हो साथी। साँच्चै अघि मैले त्यहाँ एकछिन बोलेँ अनि त्यसपछि त भिडियो फेरि अनै गरेन, खाजासाजा खाएर अनि फेरि यतातिर बजारतिर डुल्ने आएको। राम्रो लागेछ? अलि पाइन्ट माथि गरेर हेर न।
होइन, यो सुहाउनु त सुहाउँछ।
साइज ठुलो भएको तिमीलाई?
साइज ठुलो भएको छैन, एकदम कम्प्युटर रहेछ क्या हेर्नलाई। भन्दा भन्दा एकदम सजिलो रहेछ।
सजिलो छ।
त्यो अस्ति नै एकचोटि लगेको सेतो त यस्तो
अघि हामीले भनेको थियौँ त्यस्तै हो कि सजिलो, यो हेर्दा मात्रै त्यस्तो यति सजिलो छ कि लाउन यति सजिलो छ कि।
सजिलो हो कि
कतिसम्म दिनुहुन्छ र? त्यो त लास्टै महँगो भयो।
मिलाएर दिनु त।
मिलाएर गरिदिनुहुन्छ। के अरे महँगो त महँगो नै छ होइन, त्यस्तो सस्तो छ भन्दिनँ। थाइमेड हो, अब सामान हेरी हुन्छ नि त, क्वालिटी अनुसार प्राइस फरक हुन्छ। अनि त्यस्तो रिङ्कलहरू बस्ने यताउति केही पनि हुँदैन कि, राम्रो खालको।
अस्ति पनि त्यस्तै भनेर लगेको 2 दिनमा यता कोरेर कस्तो
यस्तो
काठमाडौँ लिएर गयो भने उसले दुई त लिएर गयो त्यतिखेर।
ल्याइदिनु पर्ने रहेछ।
यी यो चिज हेरौँ न के हो र।
नरम खालको हो कि त्यस्तो हुँदैन।
चिजहरू
यी
त्यतिखेर नि है कति हजारको लिएर गयो नि हामीले यहीँबाट हो कि ल।
होइन, यस्तो हजुरहरूले यहाँ यस्तो हो कि अब को मान्छेले कस्तो सामान बेच्नुहुन्छ, कस्तो राख्नुहुन्छ त्यो हामीलाई थाहा हुँदैन होइन। हामीले चाहिँ कस्टमरलाई कस्तो सामान दिने भन्नेमा जान्छौँ कि हामी चाहिँ। अब अरू त अँ नानी राम्रो खालको अँ लैजाऊ लैजाऊ भनेर उहाँहरूको सामान कस्तो भयो त्यो त हामीलाई थाहा भएन नि त। हाम्रो सामान चाहिँ हजुरहरूले फेरि अर्कोचोटि नेक्स्ट टाइम यहाँबाट लिएर गएको सामान भनेर भन्न आउनु पर्यो होइन, पाउनु भयो त्यो त भन्नै
उसले यहीँबाट
यस्तो लाने
पर्यो नि त।
लग्यो ऊ र म नै आएको थियो
म त त्यो
अरूले कस्तो सामान बेच्छ के राख्छ त्यो त हामीलाई थाहा भएन नि त।
त्यतिखेर चाहिँ।
हाम्रो सामान चाहिँ हामीले कसरी बेच्ने भन्नेमा जान्छौँ कि हामी चाहिँ।
घरमा यस्तो यति कुरा विश्वास गर है, यो डिजाइन जुन तिमीले आफूले भन्यो नि त्यो डिजाइन फेसन गइसकेको डिजाइन भयो है।
यो ड्यामबुट चाहिँ
ड्यामबुट भने यो भनेको अहिलेको लेटेस्ट छ, यो भनेको अहिलेको लेटेस्ट डिजाइन हो कि।
छ यो त छ, त्योसँग सेतोमा चाहिँ छ।
अनि टक्क
के यस्तो लाने हो?
के थाहा,
त्यस्तोमा भन्दा त यस्तोमा राम्रो देखिन्छ कि, ऊ यही राम्रो देखिन्छ, यही अघि ट्राई गर्नुभयो कि वाला राम्रो देखिन्छ त्यस्तोमा भन्दा।
म त यतै बस्छु एकछिन है। यहाँ जुत्तै जुत्ताको पसल छ यो।
अलिकति भ्लगर मान्छे भएपछि
दामी देखिन पनि पर्यो।
दामी पनि देखिनु पर्यो।
मिलाएर दिनु न त, लैहाल्छु नि, अनि त्यत्रो भन्नुहुन्छ अरे के।
ल हुन्छ, होइन बेच्ने भनेको मैले 48 50 39 के अरे 50सम्म हो, के अरे 46 गरिदिन्छु नि।
आमामा 45 4600,
कति हो यसको फुल प्राइस? हामी हेर त मिलाएर भनिदिन्छु।
4600।
त्यसको फुल प्राइस
त्यति त महँगो त के लिने रुपियाँ,
अन्त नि
65।
65।
65।
महँगो छ नि, हुँदैन हुन्छ अहिले।
के पानी हो?
यसो डुलेर आए नि हुन्छ न त नि, के गर्छ
ल सुन्नु नि अझै मिलाउनु
म त एकचोटि भन्दा लाउँदैन,
भन्ने मात्रै एकचोटि हो, लाइन्छ।
होइन, लाइन्छ कि सजिलो भएपछि लाउने हो कि गाह्रो भयो भने पो नलाउने हो र।
लगाइदिन्न यसले
सजिलो भएर लाउँछ नि, यहीँ छोडेर गएपछि नि कसले लाउँछ त अनि।
लिएर जाने नि किन छोड्नु,
आज एक दिन लाउनलाई मात्रै हो क्या मैले लिएर जाने नि।
लिएर जाने नि किन छोड्ने हो र यस्तो राम्रो चिज कसलाई छोड्ने हो र?
लाउनु सक्ने खालको पनि छ।
बहिनीहरूलाई।
ए भइहाल्यो नि, बहिनीहरू पनि त टाढाको मान्छे होइन कि, के भयो र आउँदै गर्नु।
बहिनीहरू छ नि त दिनलाई।
होइन तर अलि उस गर न।
आउँदै गर्नु
ल भन्न त रुपियाँ
फाइनली यहीँबाट लियो।
ल आउँदै गर्नुहोस्,
यहीँ दिदीको पसलबाट है साथीहरू। ल जाऊँ न त हिँड।
ल welcome, आउँदै गर्नु होला फेरि।
ए हस्,
हुन्छ ल गएँ दिदी, ल जाऊँ।
ल।
लाने भाउजू यता कि
अब उसतिर जाऊँ न, ज्याकेटहरूले नि अलि उतै जाऊँ न। यहाँ डुल्दै जाऊँ, के नै हुन्न। यो पागलले मोबाइलै छोडेर गएछ। यो हेर्न, यो पागल छ कि यो केही सामान यसको होसमा छैन। साथीहरू अब हामी चाहिँ गएको। ल यति हो हेर्ने आएको चाहिँ। यहाँ चाहिँ लिइसक्यो हामीले सामानहरू। अनि अब हेरौँ कता कता। ओइ त्यो उस नि लिनु भएन होइन रूपा माला। ए यहाँ चाहिँ यस्तो छ है। यो चाहिँ नारायणघाट बजार है साथीहरू। नारायणघाटबाट भित्रभित्र छिर्दैछ हामी चाहिँ। के भन्छ रूपा यता?
अब यताबाट जाने होला भाउजू। बोल्न पनि के हुन्न क्या, नलजाइकन बोलाउन सक्या
ल साथीहरू यहाँ चाहिँ यस्तो छ, एकछिन एकछिन यिनीहरूलाई जाने दिनु न। के के हो, जान्न जान्न, उता पो हो र, एकछिन ल जाऊँ।
होइन।
साथीहरू हामी चाहिँ यहाँ यसरी गयो। अब हेरौँ न के के लिँदैछ। ओइ यहाँ भन्दा त बिग बजारमा पाउँथ्यो होला नि त।
बिग बजार कहाँ हो? यही त नि बिग बजार होइन को त
होइन चुप लाग, बिग बजार त उतातिर लेखेको हुन्छ बिग बजार भनेर।
हो र?
कहाँ हो लेखेको थियो अघि नै मैले रूपा यहाँ बिग बजार भन्थेँ नि।
एउटा यहाँ छ क्या, टिकटकमा आइरहन्छ क्या मेरोमा, त्यसमै जाने क्या, यही हो क्या।
ए ल ल ल हामी फेरि यतातिर हिँड्दैछ है साथीहरू। हेरौँ अब के के हुन्छ,
के के किन्नु?
के के किन्ने। राम्रो लाग्यो यो तिमीलाई? ठिकै मिलेछ नि?
अँ, हिँड्दा चाहिँ एकदम सजिलो रहेछ।
त्यसै आज त्यो उसमा छ जाँदाखेरि लगाउने। कहाँ पस्ने हो ल भन है, कता पस्ने हो?
उयो चाहिँ मोटो मोटो मान्छेहरूलाई रहेछ कि। त्यहाँ छ नि त्यो के भन्छ टी सर्ट के। ए यता ऊ ड्रेसहरू है कति राम्रो राम्रो हेर्न। खासै मलाई बाटोको भ्लगहरू चाहिँ झ्याउ लाग्छ कि हेर्ने नि है। कोही कोही मान्छेले कति धेरै बाटोको मात्रै हाल्छ नि, अनि यस्तो झ्याउ लाग्छ भने कि अब यो चाहिँ अब मैले हाल्छ कि हाल्दैन होइन, उहाँ दाइलाई भने कि।
देखाउनु यस्तो कलर यो वान पिस माथि लाउन खोजेको के मैले।
ए साथीहरू यहाँ यस्तो ज्याकेटहरू छ नयाँ नयाँ यसमा।
कस्तो सुहाउँछ यस्तो वान पिस माथि चाहिँ?
उयो यिनीहरू लगाउनु न, उयो जारा पनि
ए भताइ मलाई त्यो मन नपर्ने चिचिन्डो लगाउनु।
खै कुन चाहिँ देखाउ त तिम्रो कुन चाहिँमा हो?
त्यही रातो वान पिस के।
त्यसको माथि त यिनीहरू पनि राम्रो देखिन्छ नि।
कस्तो
कुन यिनीहरू रातो भन्नाले देखाउ त कुन चाहिँ रातो भनेको छ
यो वालाहरू पनि राम्रो देखिन्छ।
त्यो सानोकोमा किनेको हो के।
यसले मलाई। ए ए ए त्यो भने भइहाल्यो नि। ए होइन यिनीहरू नि राम्रो छ, यो नि राम्रो छ छन् त है। तर खै
उयो के भाउजू यो के यो
ए अँ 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 फुलमा त्यसमा ल ल ल ल
यही लाउन खोजेको क्या त, स्कर्ट नलाउनु।
यो नि राम्रो देख्छ होला।
यो पनि सुहाउँछ। उयो नानीले हातमा लिनु भएको त्यो पनि राम्रो देखिन्छ।
यो चाहिँ यो नि छ है साथीहरू,
त्यो नि बिहान भर्खर आएको। अर्को यो यसमा पनि तिनवटा कलर कुन छ अरे हजुरसँग?
तर यो नि राम्रो लागेछ मलाई त।
रेडमा होइन, यो राम्रो देखिन्छ।
हजुर ग्रिन र त्यो त मलाई राम्रो लागेन त्यो त रूपालाई।
ए भगवान्, यस्तो
त्यो हुडीमाथि लाउनु भएको हो त्यस्तो देखेको, हुडीमाथि लाउनु भएको छ अनि त्यस्तो देखेको हो क्या।
यो लगाउ न, यो नि राम्रो छ त होइन? तिमीलाई कुन मनपर्छ? तर यो नि राम्रो छ, यो नि लगाएर हेर न एकचोटि।
यसमा कलरहरू छ।
म हुँदै
हो ल
रेड छ भने व्हाइट लाउनु।
हो के रेडमा।
उस छ ग्रिन र उस छ कि।
किन भयो त्यसमा त्यस्तो कार्डिगनहरू पनि राम्रो देखिन्छ।
अनि राति कन्सर्ट हेर्न नि अनि यस्तो गरी बस्नु
ए भगवान्,
ए
जाडोले अनि पुरा नि यस्तो गरी बस्नु।
भित्र हाइनेक लाउनु, टोपी लाउनु।
तर यो बुनेको चाहिँ खासै जाडो हुँदैन, बुनेको उसहरू चाहिँ
कन्सर्टमा उक्लिँदाखेरि त्यही लगाएको ड्रेस त कहाँ फालाउँ जस्तो हुन्छ, अब के जाडो हुने हो र
हो। मान्छेको है झ्याउ झ्याउमा त्यो उस हुन्छ कि।
है। होइन यो राम्रो छ क्या हजुरले त्यो उसमा लगाउनु भएको त्यस्तो देखेको क्या।
खै यता हेर, चेन सेन लगाएर हेर है।
चेन
टाक बटन
बटन हो क्या त्यो भगवान्मा हाल्ला नि फेरि।
ल ल साउन्ड अफ गरिदिन्छु म।
ए
यी यो नि राम्रो छ, तिमीलाई कुन चाहिँ त्यो मन पर्यो?
कुन यो खोइ के हो यो बच्चा लाउनु जस्तो लागिरहेको छ मलाई।
अँ खै यो बच्चा लाउनु जस्तो छ भने त नानीको नि छ त यति सानो त्यो।
खोइ कस्तो लाग्यो होला उयो पनि लगाइहेर्छु है भर्खर।
यो नि लगाउ न, यो नि राम्रो लागेछ। अब आजको भिडियो यही हो, कपडा छान्दैमै जुत्ता छान्दैमै।
स्कर्टहरू रहेछ त है।
कुन?
त्यसलाई म व्यवस्था गरिदिन्छु उतै पछाडि है, उहाँ पछाडि
ल
यस्तो लगाएर जानु यस्तो।
त्यो पनि राम्रो देख्यो, तर तल स्कर्ट रेड छ भने चाहिँ व्हाइट लाउनु।
खै त हेर त।
हो। यो जेसँग पनि म्याचिङ हुन्छ कि यिनीहरू, यही लगाइरहनु भएको पछि राम्रो देखिएको छ।
ल
यसमा कस्तो कालो कुन कलर
अरू कुनै कलरमा छ?
अरू छ भने कलर
पाँचवटा कलर छ हेर्नु त, चार पाँचवटा कलर।
ए यो नि छ नि त, यो पनि छ,
ग्रे नै ठिक छ।
यो छ व्हाइटमा रहेछ, यो ब्ल्याकमा नि छ, अनि यो अलि छुट्टै होला।
ग्रे छ अनि त्यो ब्राउन भयो, ब्ल्याक चाहिँ
यो नि राम्रो छ, तर यो कलर नि राम्रो छ। तिमीलाई अब कुन चाहिँ मनपर्छ त्यही गर न।
यो पनि राम्रो देखायो ब्राउन।
वान पिसमा लाउने
हो कहिले मेरो घाँटी पोलेछ है त्यो उसले गर्दाखेरि होला।
वान पिसमा सुहाउँछ। वान पिस प्यान्टहरू यस्तोहरू
पछि त्यो पेन्टहरूमा लगायो भने रूपा हेर, हाफ टी सर्ट नै छ, त्यसको भित्र लाउनेलाई के यस्तो उसँग लगायो भने।
यस्तो गरी पनि लागेको हो।
अँ ल ल यो हेर्न यो
कुन किन्ने यहाँ, कुन किन्ने यहाँ, कुन किन्ने सोद्धा सोद्धा दिमागले काम गरेको छैन अरे क्या लाग्छ।
ल भयो ल रूपालाई चाहिँ कुन कलरले सुहाउँछ हेर्नु है साथीहरू, अनि कमेन्टमा गरिदिनु होला। यसको अब 2-3 दिन मात्रै छ यसको भ्लग आउने।
उयो
अब
साथीको
आमामा डिम्पल बस्यो हेर्नु,
ऊहरू त सबै क्रम क्रममा है, टिकटै आइसक्यो भन्नु
कसरी हो नि यो त
अहिले दाइलाई थाहा छ अरे। अनि ल यहाँ चाहिँ यस्तो ल ऊ दाइलाई बोलाउ न त।
दाइ?
हजुर
कसरी हो यो?
कुन त
यो मैले लगाइराखेको, मैले एकदम लगाइराखेको।
त्यसको
यहाँ चाहिँ खोइ खोइ यस्तो त नलिए नै हुन्छ। यिनीहरू चाहिँ बुनेको स्वेटरहरूकै कति राम्रो राम्रो छ। यहाँ यस्तो कलरमा नि छ, यहाँ नि यो कलरमा नि छ। अहिले त यस्तो बुनेको बुनेको हो कि चल्ने त। यहाँ यो पनि कलर छ यो कलर। कुन?
कसरी हो भनेको दाइ बोल्नु।
होइन, म यहाँ क्यालकुलेटर हेर्दै थिएँ।
बस्नु भाउजू, कालो पनि लगायो।
ल ल, हुन्छ हुन्छ, लाएर हेर न।
त्यसको 3750।
मिलाएर कतिसम्म दिनु?
मिलाएरै हो।
मिलाएर भनिदिनु त अलि, त्यही त। खै खै, यो कालोले भन्दा त त्यसमै सुहाला बहिनी।
ब्राउन नै राम्रो देख्ने।
अँ अँ, लिन चाहिँ तिम्रो मर्जी अनि।
यो त अहिलेको लटमा घटेर आएको हो, हामीले 45सम्म बेचेको ज्याकेट हो।
उयो एउटा ज्याकेट र एउटा बुट किन्नु।
होइन, साँच्चै भनेको।
मिलाएर गर्नु।
अलि मिलाइदिनु न।
हामी यही बानी भयो।
3सम्म हुन्छ?
हजुर?
3सम्म।
आउँदैन नि, कहाँ त्यत्रो फरक पर्दैन नि। त्यो अलरेडी डिस्काउन्ट गरेर भनेको हुन्छ, यो त्यत्रो फरक पर्दैन नि त।
ए, यहाँ चाहिँ यस्तो छ।
प्राइस त्यो त एकदमै तलमाथि भयो नि त।
त्यो अघि सुहाएको खाएको छैन भने।
सुहा छ। भित्र चाहिँ के लाउनु त अब?
यहाँभित्र त्यो ऊ लाउँछु म, यस्तो ओपन छ। त्यो लाउँछु अनि यहाँ रिल्याक्स भइहाल्छ।
ल, ल।
अनि यो जाडो भयो भने अनि यो यस्तो गर्न पनि मिल्यो नि त।
अँ, मिल्यो।
यस्तो गर्न।
ल ल, ऐना हेर त आफै। ल साथीहरू, केही नि हुन्न कि, सबै आफ्नो आफ्नो उसमा जाऊ। ए ल, त्यहाँ यता। ल ल, केही नि हुन्न है। त्यो चेन खोल्दा त अँ हुन्छ। ल, रुपेको चाहिँ सपिङ हुँदैछ अब।
कति मोटी देखेको हो कि के हो कि?
तलको चाहिँ यहाँ यस्तो छ। अब त्यो चाहिँ बेलुका देखाइदिन्छु नि त, अरू त अहिले चाहिँ यति।
लाउनु बाँकी छ। यस्तो गरेकै भाउजू हुँदैन त?
हुन्छ।
के हो र?
हुन्छ हुन्छ, खै सेतो नि लगाएर हेर्ने हो र? हँ? अँ।
मैले लाउनु त।
एकछिन है। यो हो लास्ट साइज। ए, यहाँ चाहिँ व्हाइट कलरको नि छ है। ल। अँ, व्हाइट।
यसले सको यसमा
अँ, त्यसमा चाहिँ त्यसैले म्याच गरे जस्तै छ। अँ, भयो, त्यही ल्याऊ है।
खै।
यो चाहिँ कालो भने अघि नै त्यहाँ हामीले देखाएको थियो नि उतातिरको दोकानमा। यो चाहिँ ब्ल्याक कलरमा रहेछ यहाँ चाहिँ। ब्ल्याक कलर यो चाहिँ। सक्यो नि। यहाँ चाहिँ आज सङ्क्रान्तिको दिन चाहिँ, अघि उता कति धेरै उस्तै, यहाँ त खासै छैन है। उतैतिर थियो नि त चहल पहल त, यहाँ त छैन। यहाँ चाहिँ नारायणघाट बजार। के हो त्यो त पुरै भन्टाएको हो। बाबुलाई केही किनेन त, अहिले केही किन है। अन्त नि। ओइ, के हो यो पाक्रा साक्रा? हुन त यहीँ सिटी लाइनमा नि पाउँथ्यो होला है। हेर हो बिचरा भाटभटेनीलाई यस्तो गरेर। बिचरा त भन्नु पऱ्यो। बाटोले पऱ्यो। आयो, अब हामी झर्ने नि। म्याजिकमा जाने कि अटोमा जाने हो? अँ, अलिक मान्छे उसो गर्नुपर्छ। यहाँ बाबुलाई खानेकुरा किनिदियो। यहीँ राखिदिनु होला। हो? हँ? कति हो भाइ? 100 रुपियाँ अरे। ल, तिमी बाबुलाई त्यहाँ के के किनेर आऊ। अब यहाँ चाहिँ अटो पार्कै साथीहरू। रुपी चाहिँ यहाँ पसेको छ बाबुलाई केही खानेकुरा लिनुको लागि।